नमस्कार, म अर्जुन गेवाली। नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अहिले भारतको कुम्भ स्नान जो चलिरहेको छ त्यसलाई एउटा बहाना बनाएर सम्बन्ध सुधारका निमित्त भारत प्रस्थान गर्ने जो उहाँले प्रयत्न गर्नुभएको थियो, विशेष गरेर अहिलेको सत्तासीन भारतीय जनता पार्टीका अर्थात् भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँका निकटतम व्यक्तित्वहरूले भेट नदिने भएपछि उहाँले भ्रमण स्थगन गर्नुभएको छ। र प्राप्त सूचना र स्रोतका अनुसार कम्तीमा पनि देउवाले कुम्भ स्नानको बहानामा भारतीय विदेश मन्त्री एस जयशङ्कर र प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग सम्म भेटघाट हुने वातावरण बनेको भए उहाँ कुम्भ स्नानको बहानामा उहाँको भारत प्रस्थान गर्ने योजना थियो र त्यो भेट दिन अस्वीकार गरेपछि उहाँले स्थगित गर्नुभएको छ, भ्रमण चाहिँ स्थगित गर्नुभएको छ। र केही समय पूर्व जति बेला राजा ज्ञानेन्द्र विक्रम शाह लखनऊ प्रस्थान गर्नुभएको थियो त्यति बेला कङ्ग्रेसका महामन्त्री गगन थापा पनि योगी आदित्यनाथलाई भेट्न सकिन्छ कि भन्ने प्रयत्न अनुरूप गएका थिए। उनले भेट पाएनन् र पछि कुम्भ स्नानमा पनि गगन थापा पुगे, तर प्राथमिकता चाहिँ दिइएन। वास्तवमा शेरबहादुर देउवा अथवा गगन थापाहरू धार्मिक आस्था र विश्वासका कारण उहाँहरू अहिले शक्तिपीठहरूमा हिँडिरहेको होइन। उहाँहरू जो अहिले शक्तिपीठहरूको भ्रमण विशेष गरेर पछिल्लो चरणमा महामन्त्री गगन थापाको देखिन्छ र शेरबहादुरजीको त अहिले कुम्भ स्नानको एउटा बहाना बनाएर उहाँले भारतसँग पछिल्लो समय चिसिएको सम्बन्धलाई सुधार गर्ने उद्देश्य केन्द्रित थियो, तर भारतले यसलाई वास्ता गरेन। अब योभन्दा पहिला जनवरी पहिलो हप्ता जो प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण लगभग लगभग तय भयो भन्ने थियो र त्यो भारत भ्रमण पनि स्थगित भयो, ओलीको भारत भ्रमण पनि स्थगित भयो र अहिले शेरबहादुर देउवाले कुम्भ स्नानको एउटा सन्दर्भ पारेर जुन किसिमको सम्बन्ध सुधार उहाँले भारतसँग गर्न खोज्नुभएको थियो यसमा ब्रेक लाग्नुलाई विश्व भू राजनीतिमा आएको बहुध्रुवीय विश्व व्यवस्थासँगैको बदलावको रूपमा लिन सकिन्छ। किन लिन सकिन्छ भने दुई तीनवटा कुराहरू छन्। एउटा, जो यसभन्दा अगाडि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा, शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गर्नुभयो, जबकि भारत र चीन तटस्थ थिए। यति बेला युरोपियन युनियन र जेलेन्स्कीलाई नै बाहिर राखेर ट्रम्पले युक्रेन समस्या समाधानको लागि चीन, रुस र साउदी अरबको पहलमा, विशेष गरेर साउदी अरब र चीनको मध्यस्थतामा उनले आफ्नो वार्ता अगाडि बढाएका छन् र एउटा युक्रेनलाई समर्थन गर्ने नेतृत्व हुन् शेरबहादुर देउवा। त्यसैले अब यो कतिलाई थाहा छ, अब यहाँ त के भन्दा एजेन्डाभन्दा नाराका पछाडि दगुर्नेहरू छन् होइन। अब किनभने एजेन्डा चाहिँ उनीहरूले हेर्दैनन्, नाराको कुरा गर्छन् होइन। जस्तो 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउन दबाब दिने काङ्ग्रेसलाई यहाँ प्रजातन्त्रवादी भनिन्छ, अनि बाध्यात्मक रूपमा महेन्द्रले चालेको 17 सालको कदमलाई तानाशाही भन्छन्। यहाँका डिप स्टेट मिसनरी मिडियाहरूले यसरी प्रोपागन्डा गर्छन्, किनभने पहिल्यै पार्टीमाथि प्रतिबन्ध त कङ्ग्रेसले नै प्रारम्भ गरेको छ होइन। त्यसैले जस्तो जेलेन्स्कीले 10वटा पार्टीलाई प्रतिबन्ध लगाएका छन्, तर उनी अमेरिकी डिप स्टेटको लागि प्रजातन्त्रवादी नै हुन्छ होइन। जस्तो बीपी कोइराला प्रजातन्त्रवादी नै हुन्छन्। यहाँ त यस्तो एउटा स्कुलिङ छ, अनि यस खालको स्कुलिङलाई लामो समयदेखि यहाँ चलाइएको छ। अब रुससँग भारतको घनिष्ठ सम्बन्ध छ। जस्तो भारतको व्यापारको रूपमा तेल जो रुस र इरानसँग 85% परनिर्भर छ। अब भारतको सुरक्षा निकायको हतियारदेखि लिएर टेक्नोलोजीमा रुससँग छ। त्यसले गर्दा शेरबहादुर जस्ता अब बदलिँदो अहिलेको बहुध्रुवीय विश्वमा जस्तो डिप स्टेट जो छदम राज्यको परिकल्पना हो, त्यो डिप स्टेटसँगको अन्तरसङ्घर्ष ट्रम्पको पनि अमेरिकामा छ, होइन, डोनाल्ड ट्रम्पको पनि अमेरिकामा छ। जस्तो उनले यहाँ एमसिसी स्थगन भयो, युएसएडको अनुदान स्थगन भयो, अब 3 महिनापछि भनेका छन्, त्यो 3 महिनापछिको अनुदान अमेरिकन अनुदान आयो भने पनि ट्रम्पको मोडालिटी अनुसार, ट्रम्प स्टेट अनुसार आउने हो। जस्तो एनजिओ आइएनजिओहरूलाई आएको अनुदानहरू अब त्यो आउने सम्भावनै छैन, जस्तो सङ्घीयताको लागि आएको अनुदान आउने सम्भावना छैन। त्यसले शेरबहादुरजी चीन र रुस तटस्थ बसिरहेको युक्रेनको सन्दर्भको मतदान प्रक्रियामा युक्रेन र जेलेन्स्कीको पक्षमा मतदान गरेका व्यक्ति हुन्। त्यसले शेरबहादुर जस्ता व्यक्तिलाई महत्त्व दिएर यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बन्ध बिगार्न, रुससँग सम्बन्ध बिगार्न चाहनुहुन्न। यो एकदम प्रश्न छ, राजनीतिक रूपमा यसरी बुझ्नुपर्छ। अब धार्मिक कुरा त न त शेरबहादुरजी धार्मिक हो, न त गगन थापाजीहरू धार्मिक हो। उहाँहरू अहिलेको जस्तो गगन थापाहरूको कुम्भ स्नान भनेको के हो भन्दा राहुल गान्धी सन् 2014मा भारतीय जनता पार्टीले भारतमा मेजोरिटी ल्याएपछि मन्दिर मन्दिर हिँडेको जस्तो, त्योभन्दा चाहिँ केही पनि होइन। त्यसैले उहाँहरूको त धर्म जस्तो मलाई चित्त बुझ्दैन, जस्तो राष्ट्रका आफ्ना सीमा हुन्छन् तर धर्म र संस्कृतिको सीमा हुँदैन। तराईमा जन्मनुभएका, नेपालको लुम्बिनीमा जन्मनुभएका गौतम बुद्धलाई चीन, मङ्गोलिया, जापान, होइन, उत्तर कोरिया, दक्षिण कोरिया लगायत संसारभरका बौद्ध धर्मावलम्बी देशहरूले होइन पुज्दछन् भने हिमाल, विशेष गरेर हिमवत खण्डको कैलाश मानसरोवर, नेपालको पशुपतिनाथ मृगस्थली लगायत यस हिमवत खण्डलाई केन्द्र बनाएर अवतरण गर्नुभएका आदिनाथ भगवान शिवलाई मैदानका सबै धर्मावलम्बीहरूले पुज्ने गर्दछन्। यसकारण धर्म र संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। हो, राष्ट्रको सीमाका सन्दर्भमा भारतसँग हाम्रा असहमतिहरू छन्, तर जस्तो नरेन्द्र मोदी या आदित्यनाथहरू हामीलाई हाम्रो राष्ट्रियताको प्रश्नमा अथवा हाम्रो राष्ट्रिय हितका प्रश्नमा हाम्रो छिमेक भएको हुनाले सीमाका सन्दर्भमा उहाँहरूसँग हाम्रा मत भिन्नताहरू छन्, तर उहाँहरूको गगन थापा या शेरबहादुरजीहरू मन्दिर हिँड्या जस्तो होइन। आदित्यनाथ र नरेन्द्र मोदी पृष्ठभूमिमा त्यसरी हेर्नुपर्छ। जस्तो अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी रामकृष्ण मिसन होइन, विवेकानन्द, स्वामी विवेकानन्द रामकृष्णको चेला हुनुहुन्छ, रामकृष्ण मिसनबाट आउनुभएको, उहाँको पृष्ठभूमि रामकृष्ण मिसनसँग जोडिन्छ भने जस्तो उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको गोरखपुरको गोरखनाथ मठबाट जोडिन्छ। अब गगन थापाहरूको कहाँनिर जोडिन्छ भन्दा त्रिचन्द्रमा ढुङ्गा हानेर होइन, अब त्रिचन्द्रमा ढुङ्गा हानेर उदय भएको इतिहाससँग जोडिन्छ। अब गिरिजाप्रसाद कोइरालाको शब्दलाई सापट्टि लिने हो भने गगन थापा र नरहरि आचार्य जस्ता मान्छे दरबारको डिप स्टेटले चलाएको, यो 64 सालमा गिरिजाप्रसाद कोइराला बोलेको कुरा, यो अर्जुन गेवालीको भनाइ त होइन, होइन भने अब शेरबहादुरजीहरूको पृष्ठभूमि तपाईँहरूलाई चाहिँ प्रश्न थाहा छ। शेरबहादुरजीको पृष्ठभूमि भनेको पञ्चायतमा पञ्चायततिर प्रवेश गर्न खोज्नुभएको, किसुनजीले लन्डनतिर पठाइदिएर होइन, अब लन्डनतिर बसेर आएको पृष्ठभूमिको उहाँहरूको न कुनै साधना, न कुनै धर्म, न कुनै संस्कार, न कुनै संस्कृति छ। होइन, त्यसैले धर्म भनेको भित्रबाट धारण गर्ने कुरा हो, त्यो पाखण्ड देखाउने कुरा होइन। यसकारण मैले भन्न खोजेको के हो भने सीमाका प्रश्नमा हाम्रा अन्तर्विरोधहरू छन्, राष्ट्रको आफ्नो सीमा हुन्छ, तर सांस्कृतिक र धार्मिक रूपमा जस्तो नरेन्द्र मोदी या आदित्यनाथहरू एउटा भित्रैबाट धार्मिक मनोभावना विकास भएका नेतृत्वहरू हुन्, गगन थापा या शेरबहादुरहरू होइनन्। त्यसकारण उहाँहरू यो कुम्भ स्नान गर्न जाने भनेको त्यो त्यो स्नान गर्न जाने होइन उहाँहरू, त्यो बहानामा अहिलेको भारतको सत्तासँग आफ्नो निकटता अथवा आफ्नो विश्वास दिलाउन सकिन्छ कि भनेर राजनीतिक उद्देश्य प्राप्तिका निमित्त हो उहाँहरू जाने भनेको। तर उहाँहरूको यो प्रयत्नलाई, पछिल्लो चरणमा उहाँहरूको यो प्रयत्नलाई भारतले इन्कार गरेको छ। जस्तो प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि परराष्ट्र मन्त्री आरजु राणा पनि दिल्ली जानुभयो। त्यति सौहार्दपूर्ण सम्बन्ध जो पहिला आरजु राणाको दिल्लीको स्वागत थियो, त्यो किसिमको सौहार्दपूर्ण सम्बन्ध रहेन। र त्यति बेला र अहिले विश्व राजनीतिमा धेरै चेन्ज भएको छ, धेरै परिवर्तन भएको छ। जस्तो अमेरिकामा गत जनवरी 20 मा जब डोनाल्ड ट्रम्पले पछिल्लो सत्ता ग्रहण गर्नुभयो, डोनाल्ड ट्रम्पले सत्ता ग्रहण गरिसकेपछि धेरैले यो आकलन गरेका थिएनन् कि यस किसिमले डिप स्टेटले संसारभरि बनाएको संरचना, किनभने डोनाल्ड ट्रम्प त यो पहिलो पटक त होइन, यो दोस्रो पटक हो राष्ट्रपति भएको। जस्तो संसारभरका डिप स्टेटसँग जोडिएका र जस्तो नेपालका जुन पार्टीहरू अमेरिकन अनुदानमा टिकेका छन् र अमेरिकन अनुदानमा क्रियाशील छन् अथवा भारतमा पनि उनीहरूको अमेरिकी अनुदानमा चलेका संरचनासँग सम्बन्ध छ। जस्तो अब अहिले त भारतीय इन्टेलिजेन्स एजेन्सी र भारतीय गुप्तचर संस्था र भित्र युएसएआईडीको लगानी कति रहेछ भन्ने कुरा छरपष्ट भएको छ। भनेपछि त रलाई त डिप स्टेट मिसनहरूले चलाएको रहेछ। भनेपछि यहाँका नेतृत्वहरू, हिजोको नेतृत्व भनेको त एउटा त रसँग आबद्ध नेतृत्व हो, भारतीय इन्टेलिजेन्स एजेन्सीसँग आबद्ध नेतृत्व हो। जस्तो भारतीय त्यस किसिमको ब्युरोक्राटसँग जस्तो केपी ओली लगायतका नेतृत्वहरूको राम्रो सम्बन्ध थियो, तर अहिले त्यो सम्बन्धले उहाँहरूको काम गरेन। किन काम गरेन भने डिप स्टेटको सेन्टर अमेरिकाबाटै ट्रम्पको शिकार बन्ने प्रारम्भ सुरु भएको छ। जस्तो युएसएआईडीको लगानी रोक्नुको, अनुदान रोक्नुको कारण पनि त्यो हो। भनेपछि अब यति बेला भारतले हैन, भारतले जस्तो युक्रेनको सन्दर्भमा युक्रेनलाई समर्थन गरेर रुसलाई चिड्याएको शेरबहादुर देउवालाई भेटेर अब इन्दिराकालीन समयदेखि हैन, 1964 भन्दा पछि नेहरूको निधनपछि भारतमा जब इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो, उहाँले रुससँग रणनीतिक सुरक्षा सन्धि गर्नुभयो र अहिले पछिल्लो जो नरेन्द्र मोदी ब्रिक्सदेखि लिएर विश्व मञ्चहरूमा अब क्लियर त उहाँहरूको छैन, उहाँहरूका अब कतिपय बाध्यताहरू छन्। विश्व राजनीतिमा अब रुसलाई पनि क्रस गरेर जान नसक्ने अवस्था र चीनलाई पनि क्रस गरेर जान नसक्ने अवस्था, कतिपय 1962 को युद्धका कतिपय घाउहरू रहँदा रहँदै, मतभिन्नताहरू रहँदा रहँदै पनि त्यसरी गइरहेको अवस्थामा नेपालको सन्दर्भमा फेरि नेपाल चीनको सिमाना, किन नेपालको उत्तरी सीमा क्षेत्र चीनसँग जोडिएको छ र चीनको स्वशासित क्षेत्र तिब्बत जो संवेदनशील भूमि पनि हो, त्यो क्षेत्रसँग जोडिएको मुलुक नेपाल। र अब यति बेला चीन र रुस विश्व राजनीतिमा रणनीतिक साझेदारीमा छन्। भनेपछि रुसको विरुद्धमा युक्रेनको पक्षमा मतदान गरेका शेरबहादुरलाई भेटेर भारतको सत्तारूढ दलले एउटा छिमेकमा अविश्वसनीय सम्बन्ध निर्माण गर्न चाहँदैन। एक नम्बर दुई, जस्तो गगन थापाहरू पनि अमेरिकन डिप स्टेट र अमेरिकन युथ काउन्सिलसँग जोडिएका पात्रहरू हुन्। यो कुरामा अब कुनै विमति छैन हैन। तथापि अब जुन गिरिजाप्रसाद कोइरालाले गगन थापालाई र नरहरि आचार्यलाई, जसले चर्को गणतन्त्रको नारा दिन्थे, जो दरबारिया भन्नु हो, उहाँले दरबारको डिप स्टेट घेरासँगको र सेनाको डिप स्टेट घेरासँग जोडिएका पात्र हुन्। यस्ता पात्रहरूलाई मन्दिर मन्दिर डुलाउँदैमा अथवा कुम्भ स्नान गर्दैमा अब पत्याउँदैनन्, किनभने यो त्यो युग होइन। कुनै समय त्यस्तो युग थियो, जस्तो मिडिया नियन्त्रित थियो, अनि जस्तो सञ्चार मिडियाहरू के भन्दा अब अमेरिकन डिप स्टेट उदारवादी एजेन्डाको मिसन अनुसार संसारभरि जो स्थापना गरिएका थिए, जस्तो जर्ज सोरोस, ओमिदयार जस्ता डिप स्टेटसँग जोडिएका हतियार व्यापारीहरूले जुन रूपमा लगानी लगाएका थिए, त्यस खालका सञ्चार मिडियाहरूको जुन एउटा सूचना नियन्त्रण थियो, त्यो समयमा अब यस खालका प्रोपागन्डाहरूले पनि काम गर्थे होला होइन। किन भन्दा अब सूचना त एकछत्र रूपमा त्यसै किसिमका मिडियाहरूको थियो। तर अहिले त संसार के भन्दा डिजिटलाइज भइसक्यो होइन। संसार डिजिटलाइज भइसकेको अवस्थामा अहिले सूचना कुनै निश्चित मिडिया र निश्चित सञ्चार संस्था र निश्चित कसैले तयार गरेका प्रायोजित पात्रहरूको नियन्त्रणभित्र सूचना छैन होइन। त्यसले अब सूचनालाई अहिलेको जनसमुदायले आफूले समीक्षा गर्न सक्ने अवस्थामा गएको छ। उसले जस्तो मैले बोलेँ भन्दैमा सबै कुरा त उसले पत्याउँदैन नि त, उसले त समीक्षा गरेको हुन्छ नि। विगतदेखि उसले लेखेका कुराहरू कति पुष्टि भएका छन्, उसले बोलेका कुराहरू कति पुष्टि भएका छन्, अनि एजेन्डामा ऊ कति दायाँ बायाँ गरेको छ। अब यो त समीक्षा हुन्छ नि त। अहिलेको त के भन्दा पाठकले समीक्षा गर्छ, दर्शकहरूले पनि समीक्षा गरेका हुन्छन्। त्यसकारण गगन थापा या शेरबहादुरजीहरूलाई भारतको अहिलेको नेतृत्वले अथवा अहिलेको सत्तारूढ दलले महत्त्व नदिनुको कारण यो डिप स्टेटसँग जोडिएको नेतृत्व हो होइन, डिप स्टेटसँग जोडिएको नेतृत्व हो। र कङ्ग्रेस त फेरि स्थापना कालदेखि नै अमेरिकन सोसलिस्टसँग जोडिएको नेतृत्व हो। जस्तो नेपाली कङ्ग्रेसले जसलाई आफ्नो संस्थापक मान्छ, जसलाई आफ्नो मार्गदर्शक सिद्धान्तकार मान्छ, जसलाई महामानव पनि भन्छ नेपाली कङ्ग्रेसले, विश्वेश्वर प्रसाद कोइराला। तपाईँहरूले इतिहास कति हेर्नु भएको छ? विश्वेश्वर प्रसाद कोइराला त भारतको सोसलिस्ट पार्टीको संस्थापक सदस्य हो। सोसलिस्ट पार्टी जयप्रकाश नारायणको सोसलिस्ट पार्टी गठन हुँदा जस्तो कङ्ग्रेस आई यतातिर गठन भयो, उतातिर सोसलिस्ट पार्टी जो गठन भयो त्यो सोसलिस्ट पार्टीको 36 जना संस्थापक सदस्य मध्ये विश्वेश्वर प्रसाद कोइराला पनि हुनुहुन्छ। यो कुरा मातृका प्रसाद कोइरालाले नै उल्लेख गर्नुभएको छ। अनि यो त इतिहासको के भन्दा तथ्य कुरा हो, यो कुनै विश्लेषण चाहिँ होइन। अब त्यो सम्बन्ध थियो जस्तो विगतको नेतृत्वसँग एक खालको सम्बन्ध थियो, जस्तो कृष्णप्रसाद भट्टराई अथवा विश्वेश्वर प्रसाद, जस्तो सूर्यप्रसाद उपाध्यायको जवाहरलाल नेहरूसँग राम्रो सम्बन्ध थियो, जस्तो कृष्णप्रसाद भट्टराईजीहरूको चन्द्रशेखरहरूसँग राम्रो सम्बन्ध थियो, गणेश माझीहरूको। अब जस्तो बीपी कोइरालाको जयप्रकाश नारायणहरूसँग राम्रो सम्बन्ध थियो, जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेलाहरू जयप्रकाश नारायण, बीपी कोइराला र जर्ज फर्नान्डिज, उहाँहरूको एउटा लेभलमा राजनीतिक सम्बन्ध थियो र त्यो सोसलिस्ट या कङ्ग्रेस ब्याकग्राउन्डसँग। तर भारतीय जनता पार्टीसँग त उहाँहरूको अब पुरानो त्यो सम्बन्ध पनि होइन। र फेरि भारतीय जनता पार्टी हिन्दुत्वको नाराभित्र आएको हुनाले अब विश्वेश्वर प्रसाद कोइराला त स्वयं पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएका नेता हुनुहुन्छ। अब जनै निकालेर कालीगण्डकीमा फ्याँक्नेदेखि लिएर आफ्नै बुबा आमाको क्रिया नगरेर छोराछोरीहरूलाई पनि आफ्नो क्रिया नगर्न भन्नुभएको एउटा के भन्दा पश्चिमा होइन, पश्चिमा क्रिस्चियनहरूको नीति र सिद्धान्तलाई उहाँले चाहिँ अनुसरण गर्नुभएको छ। जस्तो उहाँले मोदी ऐन भगवत गीताको विरुद्ध लेख्नुभयो, जस्तो उहाँले अर्को लेख्नुभयो सुम्निमा नेपालको किराँत धर्म संस्कृतिका विरुद्ध लेख्नुभयो होइन, जस्तो उहाँले हिटलर र यहुदी महाभारतको विरुद्ध लेख्नुभयो होइन। त्यसले गर्दा यो इतिहास छ होइन, यो इतिहास छ, यो इतिहासलाई त उनीहरूले हेरेका छन् र ठ्याक्कै त्यही उत्तराधिकारीको रूपमा शेरबहादुरजी र गगनजीहरू चाहिँ आइरहनु भएको छ। भनेपछि उहाँहरू मन्दिर हिँड्दैमा अथवा कुम्भ स्नान गरेर अब हामीले उनीहरूको विश्वास जित्न सक्छौँ भन्दैमा, किन भन्दा त्यसरी चाहिँ विश्वास चाहिँ गर्दैन। त्यो के भन्दा एउटा नारामा हिँड्नेहरूले त्यस खालको अब प्रभावमा पर्लान् होइन। अब वास्तविक त्यहाँको अब अध्ययन गरेको अथवा रिसर्च गरेको पावर सेन्टरले त त्यसरी पत्याउँदैन नि त। त्यसले गर्दा शेरबहादुरजीको स्थगित भ्रमणलाई यो कोणबाट पनि हामीले हेर्नुपर्दछ। एक दोस्रो, जस्तो अमेरिकन डिप स्टेटसँग स्वयं नरेन्द्र मोदीको कन्फ्रन्टेसन छ र शेरबहादुर हुन् या अहिलेको कङ्ग्रेस होस् या अहिलेको एमाले, त्यो अमेरिकन डिप स्टेटसँग जोडिएको पङ्क्ति हो। जस्तो एमाले एउटा एनजिओ महासङ्घ हो, यति बेला अब 70% एनजिओ आइएनजिओ एमालेसँग छ र कङ्ग्रेसको पनि माथिल्लो नेतृत्व सबै डिप स्टेटसँग जोडिएको छ र यो विघटन हुँदैछ। तपाईँहरूले अहिले सत्तामा भएको हुनाले देख्नुभयो होला पार्टीको रूपमा, होइन? अब कुनै समय भारतमा सोसलिस्ट पार्टी कङ्ग्रेस आईको प्रतिस्पर्धी थियो, तर विघटन भयो, होइन, सकियो। जस्तो तपाईँले कम्बोडियामा हेर्नुहुन्छ भने पोलपोटको दलले कुनै समय सत्ता कब्जा गरेको थियो, त्यो विघटन भयो, अनि त्यो पार्टी नै छैन अहिले, त्यो के भन्दा नामो निशानै छैन। जस्तो अफगानिस्तानमा तपाईँको दाउदको पार्टीको अहिले नामो निशानै छैन, होइन? त्यसैले अब यस खालका पार्टीहरू त के भन्दा विघटन हुँदैछ, होइन? अमेरिकामै ट्रम्पले डिप स्टेटको संसारभरि लगाएको अनुदानहरू, उनले त नेपालको त नामै लिए, जस्तो सङ्घीयतामा लगाएको लगानीको विषयमा स्वयं ट्रम्पले नेपाल भनेर चाहिँ नाम लिएका छन् अमेरिकाको राष्ट्रपतिले भनेपछि। अब यो किसिमले स्वयं संयुक्त राज्य अमेरिकाबाटै उदारवाद, जो प्रजातन्त्र र उदारवाद अर्थात् लोकतन्त्र भनेर पटक पटक घोक्ने गरेका छन् यहाँकाले, त्यो कथित अमेरिकी डिप स्टेट मिसनको लोकतन्त्रको समाप्ति अमेरिकाबाटै भएको छ भने त्यसैका अवयवहरू हुन् अहिलेका काङ्ग्रेस र एमालेहरू, होइन? अब यो सकिसकेको एजेन्डा पनि नभएका, सकि पनि सकेका यो संरचनालाई र यो विघटन भइसकेका पार्टीको नेतृत्वलाई किन महत्त्व दिने? विशेष गरेर यो अहिले जो ओली या शेरबहादुरलाई उहाँहरूले पटक पटक चाकडी गर्दा पनि, उहाँहरूले पटक पटक आग्रह गर्दा पनि भारतले अस्वीकार गर्नुको एउटा कारण यो हो। अब यहाँ हेर्दा जस्तो अमेरिकनसँगै जोडिएका मान्छेहरूले यसलाई चिनिया कोणबाट मात्रै हेर्छन्, त्यो चाहिँ होइन। जस्तो धेरै व्याख्या यिनीहरूले के गर्छन् भने अब चिनसँग बिआरआई गरेको हुनाले ऊ गरेको हुनाले भन्ने कुरा गर्छन्, त्यो कोण मात्र होइन। किन भन्दा यो त सबै डिप स्टेट घेराको नेतृत्व हो नि, डिप स्टेट घेराको अमेरिकन नेतृत्व होइन, अमेरिकन पोलिसीलाई विगतको अमेरिकन, अब अहिलेको ट्रम्पको त अब उनले अब नयाँ आफ्नो संरचना कस्तो ल्याउँछन्, जस्तो डिप स्टेटको काउन्टरमा उनले अब कस्तो संरचना उनले विश्वव्यापी बनाउने हुन्, अब त्यो कुरा त हेर्न बाँकी नै छ। अब अहिले त उनले त विगतका जो संरचना, विगतको सत्तारूढ दलसँग जोडिएका संरचनाहरूलाई, त्यो संरचनासँग जोडिएका अवयवहरूलाई उनले त्यसलाई किनारा लगाउने प्रयत्नको मात्रै प्रारम्भ गरेका छन्। अब उनको आफ्नो संरचनाको विस्तार कसरी हुन्छ त्यो हेर्न अझै केही दिन लाग्छ, केही समय लाग्छ। त्यसैले अब अहिलेको नेपालको संरचना भनेको त चाहे माओवादीको पनि त्यही हो, फेरि माओवादीको पनि के भन्दा त्योभन्दा बाहिर चाहिँ छैन। फेरि यसमा अहिले ओली या देउवालाई भारतले नबोलाएपछि मेरो हातमा आउँछ भनेर जो प्रचण्ड मुख मिठ्याएर बसेका होलान् त्यो पनि होइन। किन भन्दा नेपालको माओवाद पनि बब अबाकियनको रिमको अवधारणा अनुरूप होइन, संसारभरि उग्र वामपन्थी ब्यानरमा हिंसा मच्चाएर अमेरिकी हतियार बेच्ने व्यापारीहरूकै पोलिसीमा चाहिँ के भन्दा सिआइए र डिप स्टेटको पोलिसीमा चलाइएको एउटा मुभमेन्टबाट आएका नेता हुन् प्रचण्डजी। स्वयं उहाँ त युएसएआइडीको जागिरी नै पनि हो, जो अहिले अनुदान रोकिएको छ होइन। त्यसले गर्दा उहाँहरूले पनि यसमा धेरै चाहिँ मुख चाहिँ नमिठाउँदा हुन्छ होइन। त्यसैले अबको संरचना भनेको आमूल परिवर्तन हो होइन, अहिलेका पार्टीहरूको पनि विघटन हो। विशेष गरेर युएसएआइडीले लगानी लगाएको भारतीय गुप्तचर संस्था र त्यही डिप स्टेट मिसनरीसँग जोडिएको अमेरिकी गुप्तचर संस्था सिआइए होइन, सिआइए र डिप स्टेट मिसनरीमा जसलाई हामीले इन्डो पश्चिमा भन्ने गर्छौँ, त्यो योजनामा 2058 ज्येष्ठ 19 को हार्ड सैन्यको अर्थात् राजा वीरेन्द्रको हत्या र 2064 को सफ्ट सैन्यको राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछिको सफ्टको अर्थात् गणतन्त्र घोषणा। अब यो संरचना हैन, यो मेसिनरी, यो मेसिनरी पनि के भन्दा सङ्कटमा परेको छ हैन। जस्तो अहिले भारतमा र भन्दा मोदीको छुट्टै संरचना चाहिँ एक्टिभ छ। अहिले अब आरएसएससँग त अहिले पछिल्लो चरणमा केही कन्फ्रन्टेसन चाहिँ के भन्दा मोदीको चाहिँ देखिन्छ, तर पनि अब नरेन्द्र मोदीको छुट्टै आफ्नै किसिमको संरचना छ। रको डिप स्टेट मिसनरी संरचनासँग उनका अन्तर्विरोधहरू देखिन्छ। र नेपालको यो नेतृत्वभित्र रहेका धेरै पात्रहरू त्यो रसँग जोडिएका छन्। जस्तो 58 जेठ 19 को हार्ट सैन्यको हैन, त्यो पनि के भन्दा रसँग जोडिएको र यस खालका पात्रहरूको संरचना भनेको त्यहीभित्र हो। जस्तो एमालेका अथवा अब योगेश भट्टराईहरू, घनश्याम भूषालहरू हैन, शङ्कर पोखरेलहरू हैन, अथवा यही पङ्क्तिका पात्रहरू जस्तो काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङहरू, जो यो युवा नेता भनेर यहाँ भनिन्छ, यो त त्यही संरचनासँग जोडिएको नि। अब यो संरचनादेखि भारतीयहरू पनि अनभिज्ञ छैनन्, न त चिनियाहरू अनभिज्ञ छन्। त्यसले अब अमेरिकाको व्हाइट हाउसबाटै ट्रम्पको डिप स्टेटसँगको अन्तरसङ्घर्ष र डिप स्टेटका संरचनाबाट सञ्चालित पार्टी नेतृत्व अनुदानबाट विकास भएका संरचनाहरूलाई व्हाइट हाउसबाटै ढोका बन्द गरिदिएको अवस्थामा भारतमा भारतीय नेतृत्वले राम्रोसँग बुझेको छ। किनभने त्यहाँ अब एस जयशङ्कर जस्ता विगतमा अमेरिकामा राजदूत रहेर अमेरिकालाई राम्रो बुझेका पात्र त्यहाँको विदेश मन्त्री छन्। जस्तो त्यहाँको प्रहरी सेवाबाट अवकाश पाएका, प्रहरी सेवामा रहँदाखेरि अत्यन्त सफल मानिन्छ अजित डोभाल, उनी बैतडी पारीका नेपाली मूलका पनि हुन्, होइन भारतीय मूलका नेपाली हुन्, नेपाली मूलका भन्दा पनि भारतीय मूलका नेपाली पनि हुन्। त्यसले अजित डोभालहरूले त अब यो संसारको जस्तो थिङ्क ट्याङ्क छ नि, जस्तो संसारमा के भन्दा पार्टीमा त जस्ता पनि आउँछन्, खास पावर चलाउने भनेको थिङ्क ट्याङ्कले हो। जस्तो पुटिनसँग के छन् भन्दा अलेक्जेन्डर दुगिन, लियोनिद साविन होइन जस्ता अत्यन्त ब्रिलियन्ट ब्रेनहरू छन्। अनि जस्तो ट्रम्पसँग एलन मस्क होइन जस्ता त्यस प्रकारका व्यापारिकदेखि लिएर अन्य ब्रेनहरू ट्रम्पसँग छन्। जस्तो नरेन्द्र मोदीसँग एस जयशङ्कर, अजित डोभाल जस्ता ब्रेनहरू छन् होइन। अब हाम्रो नेतृत्वसँग त्यो खालको ब्रेन त छैन होइन। हाम्रो नेतृत्वलाई त अब एडभाइजर कस्तो राख्ने हो भन्दा झोले राख्ने हो, भू राजनीति बुझेको हुनु पनि परेन। अब नेताले जे भन्यो त्यो कुरा यस भन्ने चाहिँ के भन्दा यहाँ चाहिँ एडभाइजर हुन्छ, यहाँ त कुनै विज्ञता चाहिँ छैन होइन। त्यसले नरेन्द्र मोदीसँग त त्यो किसिमको टिम छ नि त, त्यो किसिमको विज्ञ टिम छ। उनीहरूले त संसारभरिको रिसर्च गरेका छन्, अध्ययन गरेका छन्। जस्तो उनीहरूले दक्षिण एसियाको पनि अध्ययन गरेका छन् होइन। जस्तो कुन देशमा कस्तो नेतृत्व कोसँग जोडिएको छ, विश्व भू राजनीति बदलिँदाखेरि कता जाँदैछ, त्यसले कस्ता परिणामहरू ल्याउँदैछन् र राष्ट्रिय हितमा अथवा उनीहरूको आफ्नो पार्टीगत हितमा कस्तो नीति लिएर अगाडि जानुपर्छ भन्ने कुराहरू थिङ्क ट्याङ्कहरूले सूचना र विश्लेषणका आधारमा तयार गर्छन्, होइन, तयार गर्छन्। र अब एउटा नारा दिँदैमा अथवा मन्दिर हिँड्दैमा अथवा कुम्भ स्नान गर्दैमा उनीहरूले त पत्याउँदैन। शेरबहादुरजीले कुम्भ स्नान गर्दैमा अथवा गगनजीले कुम्भ स्नान गर्दैमा, अब यहाँ केबी रोकाहरूले हिन्दू अधिराज्य भन्दैमा होइन, बिना लामाहरूले संवैधानिक हिन्दू राजतन्त्र भन्दैमा त पत्याउँदैनन् नि त। बेजिङ र दिल्लीका थिङ्क ट्याङ्कहरूले त त्यो त पत्याउनेवाला त छैनन्। त्यसैले शेरबहादुरजीलाई उनीहरूले, भारतले अब अहिले त्यति महत्त्व नदिनुको एउटा कारण स्वयं अमेरिकामा आएको राजनीतिक परिवर्तन र त्यसले ल्याएको एउटा लहर र भावी दिनको सन्देशको परिणाम पनि हो, हैन, भावी दिनको त्यो सन्देशको परिणाम पनि हो र यसलाई हामीले यस किसिमबाट हेर्नुपर्ने हुन्छ। अब रह्यो अर्को, जस्तो अब अहिले धेरै चाहिँ तर्सिनु पर्दैन राजाको वक्तव्यदेखि। अब स्वाभाविक रूपमा अहिलेका काङ्ग्रेस एमाले वा माओवादी पार्टीहरूको भन्दा अब अहिलेको सत्तारूढ दलसँग नेपालको पुरानो राजतन्त्रको सांस्कृतिक रूपमा काहीँ न काहीँ सम्बन्ध रहेको चाहिँ देखिन्छ। तथापि 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा भारतीय जनता पार्टीका तत्कालीन प्रधानमन्त्री Atal Bihari Vajpayee deep state missionary अन्तर्गतै उनी त्यो दरबार हत्याकाण्डमा काहीँ न काहीँ जोडिएको भन्दा अत्युक्ति नहोला। जस्तै माओवादी हिंसा चलाउने क्रममा पनि त्यहाँको डिप स्टेट मिसनरीसँग जोडिएको आरएसएस, जनसङ्घ या अटल बिहारी वाजपेयीहरूको काहीँ न काहीँ अन्तर्सम्बन्ध प्रष्ट रूपमा देखिन्छ, हैन? त्यसमा दुई मात्र होइन। तर अहिलेको सन्दर्भ के हो भन्दाखेरि 1925मा गठन भएको राष्ट्रिय स्वयंसेवक सङ्घ हो, तथापि जग चाहिँ अहिलेको भारतीय जनता पार्टीको राष्ट्रिय स्वयंसेवक सङ्घकै जग हो। तर अब राष्ट्रिय स्वयंसेवक सङ्घ जुन स्कुलिङमा उसको प्रारम्भ भयो र उसको विकास भयो, अब विश्व भूराजनीति अहिले बदलिएको छ, हैन? विश्व भूराजनीति बदलिएको अवस्थामा राष्ट्रिय स्वयंसेवक सङ्घको पश्चिमा प्रस्थ एजेन्डालाई नरेन्द्र मोदीले क्रस गर्दै गएको हो। अब उहाँका कतिपय बाध्यताहरू होलान्, सबै पुरै चाहिँ उहाँले तोड्न सक्ने अवस्था नहोला, त्यो एउटा पार्ट हो। त्यसकारण यो पछिल्लो जो राष्ट्रिय स्वयंसेवक सङ्घसँगको कन्फ्रन्टेसन हो त्यो पनि नरेन्द्र मोदीको राष्ट्रिय स्वयंसेवक सङ्घको अति पश्चिमा विचारधारात्मक राजनीतिक नीति र कार्यक्रम र अहिलेको अवस्थामा त्यसलाई धान्न नसकिने नरेन्द्र मोदीको फरक मत बीचको अन्तर्विरोध हो भन्दा अत्युक्ति नहोला, हैन? अत्युक्ति नहोला। त्यसकारण अब राष्ट्रिय स्वयंसेवक सङ्घको संरचनाका आधारमा जस्तो आरजु राणा जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घको छ नेपालमा, जस्तो आरजु राणाको पनि राष्ट्रिय स्वयंसेवक सङ्घसँग राम्रै छ, उहाँको राखी कूटनीति त एकदम चर्चितै छ। जस्तो एमाले भित्र पनि धेरै आरएसएससँग जोडिएका छन्, यो तपाईँहरूलाई कति जानकारी छ। विष्णु पौडेलदेखि लिएर यहाँका महेश बस्नेतहरूदेखि लिएर एमाले भित्रको एउटा पङ्क्ति छ आरएसएससँग जोडिएको। जस्तो अब यो विगतमा एमसिसीको प्रतिरोध गर्दा एमसिसीको विरोध गर्नेहरूलाई चिनिया चौकीदार भन्ने शब्द क्वाइन गर्नेहरू अथवा अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जो हृदयेन्द्र बेबी किङ र कल्चरल किङका कुरा गर्नेहरू अथवा राजा त जस्तो भए पनि के भन्दा गहना जस्तो भए पनि चाहिने रहेछ भन्ने चाहिँ पशुपति शमशेर राणाहरू, जसको छोरी देवयानी राणा 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरिन् र दरबार हत्याकाण्डसँग उनको काहीँ न काहीँ जोडिएको देखिन्छ। जस्तो सबैलाई बयान लियो प्रत्यक्ष, तर देवयानी राणालाई त्यति बेलाको तपाईँको चाहिँ के भन्दा आयोगले प्रत्यक्ष बयान लिएन। भेषबहादुर थापा दिल्लीमा राजदूत हुनुहुन्थ्यो, भेषबहादुर थापाले बयान लिएको भनेर देवयानी राणालाई छोडियो भनेपछि अब उनको लगानी र खर्चमा अथवा उनको विरासतमा चलेको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यो खालको संरचना, अब यसमा लिङ्गदेनजीहरूलाई छोडिदिउँ त्यहाँ, किनभने उहाँलाई एउटा पार्टमा कमल थापालाई फ्याँक्नुपर्ने थियो, त्यो पार्टमा आउनुभयो। अब त्यो संरचनाले जस्तो बोकेकाको के हुन्छ र बोकेकाको उनीहरूले छोडिदिँदाखेरि जाने हो, धेरै कुरा चाहिँ हुँदैन। त्यो दुई चारजना यसो कुरा नबुझेका साथीहरूले धेरै चर्का कुरा गर्ने एउटा कुरा हो, त्यो हो, त्यसैले उहाँलाई छोडिदिउँ। त्यो बाहेक यो संरचना त 58 जेठ 19 को डिप स्टेटसँग जोडिएको संरचना हो, होइन? त्यो कुरा पनि भारतीयहरूले बुझेका छैनन् भन्ने कुरा होइन, होइन? त्यसले कुम्भ स्नानको शेरबहादुरजीको भ्रमणको स्थगन, किनभने उहाँको आखिर धार्मिक कारणले जाने त होइन रहेछ नि त, होइन? अब तपाईँको कुनै धार्मिक कारणले अथवा भित्रैबाट उहाँलाई कुम्भ स्नान गरौँ भनेर जाने त होइन रहेछ। उहाँको के हो भन्दाखेरि अब राजनीतिक रूपमा जाने हो। अब त्यहाँ राजनीतिक तहमा उहाँलाई भेटघाट नदिने भएपछि जानुको अर्थ रहने, किनभने उहाँ त धर्म धारण होइन नि त, उहाँहरूको त त्यो त पाखण्ड हो देखाउने। त्यसैले मैले यो भने आरएसएसको जो मैले जुन ऊ ल्याएँ, अब यो आरएसएसलाई पनि नरेन्द्र मोदीले क्रस गर्दै गइरहेको अवस्था छ होइन। जस्तो योभन्दा अगाडि जनवरीमै मलाई लाग्छ अजित डोभाललाई 3 पटक बेजिङ पठाउनु भयो होइन, त्यति बेला भारतीय प्रधानमन्त्रीले। र चीन र भारत पनि धेरै विषयहरूमा अब नजिक बनेर आएको अवस्था छ। त्यसैले यहाँ अब हिजोका लोकराज बरालहरूले चलाउने होइन मुभमेन्ट अथवा हिजो दमननाथ ढुङ्गानाहरूले चलाउने, पद्मरत्नहरूले चलाउने, किनभने पश्चिमाहरूको घेराबाट एउटा उदार लोकतन्त्रको आवरणमा डिप स्टेट मिसनमा चलाउने, अब त्यो मुभमेन्टको करिब करिब अन्त्य भएको छ होइन। त्यसले भारतले, अर्थात् हुन त भारत अहिले आफैमा सङ्कटमा छ, किनभने योभन्दा अगाडि डिप स्टेट मिसनरीले नरेन्द्र मोदीलाई नै फ्याँक्ने कोसिस गरेको थियो। जस्तो बङ्गलादेशमा डिप स्टेटले सत्ता उल्टाइदियो होइन, जस्तो शेख हसिना वाजेद अब बङ्गलादेश छोड्नुपर्ने अवस्था सिर्जना गरायो, त्यसलाई पनि भारतले आफूलाई दिएको धक्काको रूपमा लिएको छ। जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा जुन विद्रोह चलाइएको छ त्यो पनि डिप स्टेटले चलाएको हो, त्यसले त्यहाँ पनि भारतको आफ्नो अन्तर्विरोध छ। र स्वयं नरेन्द्र मोदीलाई पनि मुकेश अम्बानीदेखि लिएर त्यहाँका व्यापारीहरूदेखि लिएर अब अहिलेको बीजेपीको जो गठबन्धन दल हो त्यो दलभित्रका सहयोगी दलहरूलाई प्रयोग गरेर डिप स्टेटले नरेन्द्र मोदीलाई फ्याँक्न खोजेकै हो, फ्याँक्न खोजेको यतिसम्म कि उनी अब कतिसम्म भने गोद्रा हत्याकाण्डको गुजरातको मुख्यमन्त्री नरेन्द्र मोदी बन्दाखेरि जो गोद्रा काण्ड भयो र त्यहाँ करिब 1100 मुस्लिमहरूको नरसंहार पनि भनिन्छ, त्यो गोद्रा घटनालाई लिएर नरेन्द्र मोदीलाई अदालत मार्फत हुत्याउन सकिन्छ कि प्रयत्न भन्ने प्रयत्न पनि अमेरिकन डिप स्टेटले गरेको थियो। यो किन भन्दा यो कुरा बाहिर आएको कुरा, यो सार्वजनिक भइसकेको कुरा। त्यसले गर्दा त्यो डिप स्टेटसँग त स्वयं अहिलेका भारतीय प्रधानमन्त्रीको अन्तर्विरोध छ। भनेपछि नेपालमा डिप स्टेटसँग जोडिएको नेतृत्व जस्तो शेरबहादुर अथवा ओलीहरूलाई सकिसकेको हो, किनभने यिनीहरूको त अमेरिका अनुदान रोकिँदा त सकिन्छ, केही पनि छैन। यो त अहिले हामीले हेर्दाखेरि प्रत्यक्ष रूपमा अब यो कतिपय एनजिओ आइएनजिओको मात्र देखेका छौँ होइन। अब यो नेपालको अर्थतन्त्रभित्र पनि यसको प्रभाव चाहिँ पर्ला, अब अन्य क्षेत्रमा पनि पर्ला प्रत्यक्ष र अप्रत्यक्ष रूपमा। तर अब त्यो अनुदानबाट चलेका पार्टीहरू त विघटनै हो नि। जस्तो एमाले त अब विघटन हो नि त, यसको त कुनै सिद्धान्त त छैन। अनि यो त अब हिजो शीतयुद्धकालमा एउटा तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट ट्रेडमार्कबाट आयो। अहिलेको एमाले भनेको के हो होइन? एनजिओ आइएनजिओमा जस्तो एमालेका युवा नेताहरू भनेको दरबार मार्गमा खाजा खाँदाखेरि 1.5 लाख 2 लाख खर्च गर्नेहरू कहाँबाट आउँथ्यो तिनको पैसा होइन? तिनीहरूको स्रोत के हो होइन? तिनीहरूलाई आउने माध्यम के हो? व्यापार बिजनेस केही पनि छैन होइन? भनेपछि अब यो त सकियो त होइन। यो परजीवी वर्गको त यसमा त लगानी लगाउँदैन। जस्तो ट्रम्पले 3 महिनापछि पुनरावलोकन गर्यो भने पनि सरकार टु सरकार केही विषयहरूमा गर्लान् होइन। तर यहाँका वामपन्थी या हिजोको सोसलिस्टसँग जोडिएका, इन्टरनेसनल सोसलिस्टसँग जोडिएका होइन, जस्तो नेपाली कङ्ग्रेस जस्तो पार्टी जो इन्टरनेसनल सोसलिस्टसँग त्यो डिप स्टेट सेन्टरसँग जोडिएको संस्थापक पार्टी र यहाँको एनजिओ महासङ्घको रूपमा आफूलाई कम्युनिस्ट ट्रेडमार्कभित्र रूपान्तरण गरेको एमालेलाई त अब एमाले त के भन्दा विघटनको सङ्घारमा छ र विघटन उन्मुख र आफ्नै हित प्रतिकूल होइन। सो किनभने मैले अघि नै भने नरेन्द्र मोदीको स्वयं आफ्नै डिप स्टेटसँग अन्तर्सङ्घर्ष छ भने त्यससँग जोडिएका छिमेकमा रहेका पार्टी र नेतृत्वलाई महत्त्व दिन भारतको लागि पनि जरुरी रहेन। जस्तो यदि डेमोक्रेट पार्टीले अमेरिकामा जितेको भए अर्थात् अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प विगतको जस्तो अमेरिकाको तल्लो र माथिल्लो सदनमा मेजोरिटी नल्याएको भए र उनलाई जस्तो अदालतले डिप स्टेट मिसन अनुसार उनलाई ब्रेक गर्न सक्ने अन्य संरचनाबाट उनलाई चलायमान हुन दिने स्थिति रहेको भए, त्यो भएको भए भारतले महत्त्व दिन जरुरी थियो, किनभने त्यो बाध्यता थियो भारतको, होइन। जस्तो विगतमा अब आरजूजीलाई किन महत्त्व दियो भन्दा ठ्याक्कै डोनाल्ड ट्रम्प यसरी आउला र डिप स्टेटको यो अवस्था होला भन्ने त छिमेकीहरूलाई थिएन, किनभने अब अमेरिकनसँग त राम्रो सम्बन्ध सिआइदेखि लिएर, किनभने जुलिया चाङ बलक त नेपालमा 36 सालमा रोल्पामा, 33 सालमा पाल्पाको रम्भापानीमा पढाएको, 46 पछि नेपालमा अमेरिकी राजदूत भएर आएको र शेरबहादुरजीको विवाह गराइदिएको र राप्ती एकीकृत विकास परियोजना नेपालमा सम्पन्न हुने समयमा युएसएडका कर्मचारी प्रचण्ड मार्फत माओवादी हिंसा चलाएको, होइन, त्यो लिगेसी हो नि त। अब त्यो लिगेसीको पात्रहरू किन चाहियो त? किन अन्तर्सङ्घर्ष त डिप स्टेटसँग छ। त्यसले यो बदलिँदो विश्व बहुध्रुवीय विश्व व्यवस्थासँगै र स्वयं अमेरिकामा नै उदारवादी प्रजातन्त्रको अन्त्य भएको, कथित उदारवादी लोकतन्त्रको अन्त्य भएको अवस्थामा यस प्रकारका कथित पार्टीहरू र यसको नेतृत्व अब भारतको लागि पनि आवश्यक रहेन, किनभने भारत रुस स्वयंमा एउटा अब उनीहरूको आर्थिकदेखि लिएर सुरक्षादेखि लिएर धेरै कुराहरूले जोडिएका छन्, अन्तर्सम्बन्धित छन्। अब भारत र चीन पनि नजिक भएर गइरहेको अवस्था छ, हैन। भनिसकेपछि स्वयं ट्रम्पले युरोपियन युनियनलाई बाइपास गरेर र स्वयं जेलेन्स्कीलाई बाइपास गरेर वार्ता अगाडि बढाइरहेको अवस्थामा, हैन, अब जेलेन्स्की र युक्रेनको पक्षमा मतदान गर्ने शेरबहादुर र डिप स्टेट मिसनको एनजिओ महासङ्घ एमाले भारतको निमित्त पनि प्रतिकूल छ, त्यो चीनको निमित्त पनि प्रतिकूल छ, त्यो स्वयं ट्रम्पको निमित्त पनि प्रतिकूल छ भनेपछि यिनीहरूको अन्त्य हो। र यो अन्त्य नेपाल जस्तो देशमा हामीले जतिसुकै अब राष्ट्रवादका कुरा गरे पनि, हामीले जतिसुकै हामीले हाम्रो प्रजातन्त्रका कुरा गरे पनि विश्व भूराजनीतिको प्रभाव त पर्छ नै नि। विश्व भूराजनीतिको प्रभावभन्दा बाहिर त नेपाल रहन त सक्दैन, होइन। त्यसले बदलिएको विश्व भूराजनीतिक परिस्थितिमा, होइन, अहिलेको स्थितिमा अब शेरबहादुर आर्जु या गगन थापा या केपी ओली, योगेश भट्टराई, प्रदीप गेवाली, यो खालका पात्र, होइन, ईश्वर पोखरेल, होइन, यो खालका पात्रहरूको अब उनीहरूले त सबै रेकर्ड राखेका छन्, यिनीहरूको लेभल कति हो भन्ने पनि रेकर्ड राखेका छन्, यिनीहरूले कहाँबाट खान्छन् भन्ने पनि उनीहरूसँग रेकर्ड छ, होइन। यिनीहरूको वैचारिक स्तर पनि उनीहरूलाई के भन्दा जानकारी छ। मैले भने नि जस्तो उनीहरूको त थिङ्क ट्याङ्क हुन्छ, थिङ्क ट्याङ्क एउटा बृहत सोच राखेको थिङ्क ट्याङ्क राखेर उनीहरूले शासन सत्ता सञ्चालन गरेका छन्। यस्तो सिल्ली त होइन नि त, होइन। यहाँका हाम्रो अहिलेका ओली देउवा जस्ता सिल्ली हुन् र यस्ता सिल्ली त उनीहरू त होइनन्। उनीहरूसँग त भू राजनीति बुझ्ने थिङ्क ट्याङ्कहरू छन्, संसारको के भन्दा अहिले संसारमा कहाँ के हुँदैछ, होइन, अपडेट त्यस किसिमका के भन्दा सुरक्षा रणनीति बुझ्ने थिङ्क ट्याङ्कहरू छन्। यहाँ त यी सिल्लीहरूलाई त केही पनि चाहिएन, होइन, बिहानदेखि साँझसम्म नमस्कार गर्ने र जय जयकार गर्ने पात्र भए भयो। त्यसले यो के हो भन्दा अमेरिकामा आएको डिप स्टेट विरुद्धको जनलहर र स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमै डिप स्टेटलाई को ढोका बन्द गर्दै युएसएड लगायतका अनुदानहरू जो रोक्दै जो ट्रम्प स्टेट निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको अवस्था छ, त्यसले गर्दा डिप स्टेटसँग जोडिएका संरचनासँग अलग रहने र नयाँ किसिमको संरचनासँग सम्बन्ध विस्तार गर्ने या नयाँ किसिमको संरचना निर्माण गर्ने यो नीति नै भारतको नीति हुनुपर्छ। त्यसले गर्दा शेरबहादुरजीलाई अहिले त्यति महत्त्व नदिनुको कारण पनि त्यो होला, किनभने अब हामीले जे भने पनि नेपालको सबैभन्दा ठुलो दल हो नेपाली कङ्ग्रेस भनेको त।
उसले महत्त्व किन दिएन त भन्दा सकियो यिनीहरूको के भन्दा हेडक्वार्टरमै, यी चाणक्यले भन्नुभएको जस्तो हेडक्वार्टरमै बम वर्षाउ भन्ने, यिनीहरूको हेडक्वार्टर अमेरिकामै सकियो भनेपछि अब यिनीहरूको त केही पनि रहँदैन होइन। त्यसले गर्दा अब नयाँ संरचनासँग सम्बन्ध विस्तार गर्ने नै होला। अब भारतको पनि, अब सम्भवतः चिनियाहरूको पनि त्यही हुनसक्छ। अब रसियनहरूको त प्रश्न भयो, किनभने शेरबहादुरले त युक्रेनको पक्षमा मतदान गरेर स्वयं रसियनहरूलाई रुस विरोधी केन्द्रमा नेपाललाई उभ्याउनु भएको छ। त्यो भनेको चीन विरोधी केन्द्रमा पनि उभ्याउनु हो, किन भन्दा चीन र रुस त रणनीतिक साझेदार छन्। भनिसकेपछि यो अवस्थामा अहिलेको शेरबहादुर र प्रचण्ड नेतृत्व, अहिलेको शेरबहादुर र ओली नेतृत्व, सरी मैले प्रचण्ड भने, अब प्रचण्ड पनि त्यही हो, डिप स्टेट मिसनकै हो नि, त्योभन्दा बाहिरका होइनन्। यो नेतृत्व भनेको भारतको लागि पनि प्रतिकूल हो, चीनको लागि पनि प्रतिकूल हो, अमेरिकनको लागि पनि प्रतिकूल हो अनि विश्व भू राजनीतिमा भने यो कहाँबाट रहने होइन। अब यो अहिलेका यो शङ्कर पोखरेल, योगेश भट्टराई अनि अब यो बाबुराम भट्टराई, यी फ्याँ फ्याँ गर्नुको त कुनै तुक छैन नि त। र यो 58 जेठ 19 दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाभित्रको डिप स्टेटले धानेर धानिनेवाला छैन। अब सेनाको पनि किन चल्दैन भने अब ट्रम्पको दोस्रो चरण भनेको उनले भनिसकेका छन्, जस्तो नाटोका राष्ट्रहरूलाई तिमीहरूले आफ्नो सुरक्षा खर्च आफै बेहोर्नुपर्छ भनेका छन्। जस्तो राष्ट्रसङ्घको सुरक्षा खर्च पनि अहिले जो दुई तिहाई अमेरिकाले बेहोर्छ, अमेरिकाले यो बेहोर्न सक्दैन, यो सबैले बेहोर्नुपर्छ भनेपछि अब युएन नै विघटनको चरणमा छ, बहुध्रुवतर्फ गएको अवस्थामा होइन राष्ट्रसङ्घ नै। भनेपछि राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना बनेर अब डिप स्टेट मिसनलाई सघाएको नेपालको सेना होइन, सेनाले अब यस प्रकारका पात्रको रक्षा गरेर रक्षा हुने अवस्था चाहिँ छैन होइन। त्यसले गर्दा सेना पनि के हो भन्दा डिप स्टेटबाट निस्कने कि विघटन हुने भन्ने चाहिँ सङ्घारमा छ होइन। त्यसकारण यो गगन थापा मार्का अथवा तपाईँले गएर योगेश भट्टराई मार्का अथवा घनश्याम भूषाल मार्का अथवा अहिलेको बाबुराम भट्टराई मार्का होइन, शङ्कर पोखरेल मार्काहरूको होइन, हाम्रो युवराजजी मार्काहरूको अब यो राजनीति उहाँहरूको कथित डिप स्टेट लोकतन्त्र चाहिँ के भन्दा टेक्नेवाला छैन र जोगिनेवाला छैन। त्यसैले सेना करेक्सन भयो अब रहन सक्छ, अन्यथा सेना कम्बोडियामा जस्तो विघटन हुन सक्छ। यो कुनै डाउटै छैन है, यो कुनै डाउटै छैन, किनभने यसको जग त छैन नि त सेना। एकीकरणको लिगेसी पनि यो सेनासँग छैन होइन। एकीकरणको लिगेसी के हो त सेनाको? अनि नेपाल एकीकरण गरेको त पृथ्वीनारायण शाह बहादुर शाहले हो नि, त्यसको लिगेसी भनेको त राजतन्त्र हो, त्यो लिगेसी पनि छैन। अब के भन्दा डिप स्टेटलाई अमेरिकामै के भन्दा ढोका बन्द भएको छ। अब राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा रहेर डिप स्टेटको रक्षार्थ अघि बढेर सेनाको रक्षा हुन सक्छ? कहाँ पुगेको छ संसारको भू राजनीति? भनेपछि शेरबहादुर या ओली जस्ता पात्रलाई अब किन महत्त्व दिन्छ नरेन्द्र मोदीले, होइन उनीहरूले किन महत्त्व दिन्छ? र यसलाई बदलिँदो भू राजनीतिसँग हामीले बुझ्नुपर्दछ। धन्यवाद।